Hello guys, welcome to my vlog. सबैजनालाई ह्याप्पी दसैँ। म चाहिँ दसैँमा टिका लाउनको लागि रेडी भएर बसिसकेँ।
अग्लो भयो है हामीलाई कुर्सी।
फोटो खोजेको त अनि।
मलाई भिडियो बना भने त भिडियो बना।
गाइस, टिका निधारमा लाउने हो कि नाकमा? मेरो त नाकमा लगाइदिनु भयो त अजाले टिका। हाम्रो चाहिँ यहाँ ड्याडी र अजाले टिका लगाउँदै हुनुहुन्छ। अजाको चाहिँ हातले राम्रोसँग चल्दैन, त्यही भएर मेरो चाहिँ हात हल्लेन, यहाँ लगाइदिनु भयो। आज भाउजूले फर्स्ट टिकामा कोरियाको डलर झार्ने भइहाल्यो। कहाँ राख्ने हो पैसा? कोरियाको डलर, डलर नअट्ला है लच्यो गाई। फर्स्ट टिका होइन।
अब भाउजूले पुरै डलर दिनुहुन्छ थपी थपी।
कोरियाको डलर झार्ने बेला भइसक्यो हाम्रो भाउजूले। तिमीहरू लोभ नगर है, म फेरि दिन्छु।
नेपालको डलर होला, कोरियाको होइन।
अजाले आमालाई दिने हो कि नाकमा?
अब भाउजूले 1000को नोट निकाल्दै, वाह, 1000 रुपियाँ नै दिनुभएछ। ल, भाउजूलाई चाहिँ पहिलोचोटि ढोगाउन लागेको अवस्था। भाग्यमानी।
हामी चाहिँ अजालाई फोटो खिच्नलाई लिएर आउँदैछौँ यहाँ।
कहाँ अहिले मर्ने भने हे, फेरि अर्को बिहा गर्नुपर्छ।
गाइज, हामी चाहिँ यस्तो झरीमा जाँदैछौँ माथि अजीको घर टिका लाउनलाई। भाउजू चाहिँ भोलि माइत जाने रे। भाउजूको फर्स्ट टिका, त्यही भएर सबै ठाउँमा पुऱ्याइदिनुपर्छ। हामी चाहिँ यस्तो झरीमा हिँड्दैछौँ। ड्याडी चाहिँ हो माथि पुगिसक्नु भयो। मेरो चाहिँ मोबाइलमा चार्ज सकेर पावर ब्याङ्क बोकेर हिँडिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो कोसेली छ ब्यागमा। यो चाहिँ टिका लाउने ठाउँमा कोसेली मलाई भारी बोकाएर हिँडिरहन्। यस्तो पानी परिरह। उकालो छ, भाउलाई साडी नला भनेको, साडी नै लाउनु पर्छ फेरि। कुर्ता सुरुवाल लाउनु भनेको साडी नै ड्याडी चाहिँ एक्लै पुग्नु भइसक्यो। गाइज, हामी यसरी भारी बोकेर, यस्तो कोसेली भारी बोकेर जाँदैछौँ, यस्तो उकालो चढेर। यस्तो चिप्लोमा पानी पऱ्यो बेलामा एकचोटि लड्यो भने त जान्छ त अनि। आयो। ठ्याक्कै माग्न जस्तै देखिरह होला है मलाई। पानी पनि नपरे त यस्तो बिजोग हुन त भोलि जानु पाए त गाडीमा जानु पाइन्थ्यो। आज गाडी पनि चलेन। तपाईँ भोलि बसेर पर्सि गएको हुन्थ्यो क्या।
अनि भोलि नि यसरी नै त आउनु त पर्थ्यो नि।
यसरी भोलि गाडीमा जानु पाइन्थ्यो। हाम्रो ड्याडी हकुरेर भन्नुभयो यस्तो उकालो। अबको यत्रो उकालो त पार गर्यो, यहाँको उकालो चाहिँ कसरी पार गर्ने हो थाहा छैन। अझै उकालो जानुपर्छ हामी चाहिँ। ड्याडीलाई छोडिदिएर हामी चाहिँ हिँडिरहौँ। मेरो चाहिँ यसरी भिडियो बनाउनु, फोटो खिच्न मन लाग्छ। मलाई चार्जरै टिक्दैन, पावर ब्याङ्क चार्जर बोक्यो हिँड्यो, गाह्रो छ। भारी बोक्न परे छैन है, साडी लगाएपछि मैले बोकिदिइहालेको छु, म छ नि। यत्रो भारी बोक्नु र एउटा छाता बोक्नुमा के फरक छ गाइस भन्नु त?
ड्याडलाई चाहिँ हामीले पछाडि छोडिराखौँ। हाम्रो मम्मीको चाहिँ यसपालि टिका छैन, त्यही भएर हामीले मात्रै लगायौँ टिका चाहिँ। अनि हामी जाँदैछौँ। दिदीको चाहिँ ढाड सर्केर दिदी आएन, बिराम भएर। उकालोमा स्यास्या भइहिँड्यौँ। बच्चा बेला त रहर लाग्थ्यो हौ पहिला त दसैँमा मामाहरू जानु, अहिले त मामा जानु रहर त लाग्छ, के गर्नु, उकालोदेखि अतेस लाग्छ।
एकजना कहाँ दुईजना कहाँ बस्ने? यो एउटा बस्छ एकजना।
एकजना त्यहाँ, एकजना यहाँ।
लु बस।
ए
बिस्तारै
आउनु। बस, बस। बस। लु। कुन चाहिँ गरौँ रहेछ है त? अहिलेसम्म भयो?
मजाले घुमेर।
मलाई डर लाग्छ कि।
लाग्दैन।
ल, भयो, भयो,
भएन भएन, मजाले घुमाउनु ड्याडी। घुमाउनु, घुमाउनु।
भयो,
भयो, भयो, भयो कि एउटा सानो बच्चा राख्नु छ क्या। ड्याडलाई नि देखाउनु न। भयो नि। रमाइलो। हामी चाहिँ गाइस यहाँ हल्लाउने मान्छे।
ल, भयो, भयो, अब ड्याडी।
चक्कर लाग्छ।
यता है, उहाँ टावर भाटामा होइन?
हामी होइन हौ, माथि अस्ति मन्दिर गयो यताको डाँडामा हो। त्यो त नामजुङ गइरौँ यता। म चाहिँ हाम्रो भाउजूलाई डाँडा काँडा चिनाउँदै हिँडिरहेको छु। कति चिप्लो बाटो हौ त्यहाँ त। बाबु नमस्ते गरिदेऊ, गुड बाई अनि गरिदेऊ। ए पुरै निहुरेर हो। हेलो गरिदेऊ, हेलो बोल न त। बाबुको नाम के हो? जाने कि दिदी जाने? मम्मी जा। अब मलाई पछ्याइहाल्यो। अब म त आमडाँडै लान्छु है। मामा घर जाने रे, जाऊ मम्मी जाऊ।
हामी मामा घर जाने, आऊ।
मम्मीसँग नि मानेन त।
सानो।
जाऊ रे, जाऊ, जाऊ। मम्मी मामा घर जाने रे, जाऊ।
जाने मामु, ल, ल, आऊ।
कहाँ जाने?
तपाईँ आउनु त।
कहाँ जाने होला है? अब मलाई छोड्ने भएन। मामु जाऊ रे मामु। दिदी जाने कि मामु जाने? ल। म जहाँ गएँ त्यही हो अब त।
आधा घन्टा पनि बढी लाग्छ यहाँबाट आउनु त। अब बाटो अप्ठ्यारो छ, चिप्लो छ।
म चाहिँ कहाँ जान्छु भने हेरेँ।
छोडेर त हातै छोडेको छैन अनि। यस, आऊ, मामु
झन् छोडेन।
तपाईँ उता भित्र, उता कुखुरा पछाडि लुक्नु अनि बल्ल।
म लुकेर जाने हो।
यता, यता। म लान्छु, म।
आऊ त नि, आऊ, म सँगै लान्छु। खोजिरह बाबुले मलाई। बाबुसँग लुकेर आएको, बाबुले त मलाई खोजिरह। भुइँमै बस्यो बाबु, भुइँमै बस्यो मलाई पछ्याएर। म त
भयो बाबु, भयो, छोडिदेऊ।
छोडिदेऊ।
बाबु, छोडिदेऊ।
बिन्ता, म घर जान्छु है फेरि।
भयो, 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 पुग्यो।
बिन्ताले गरिदिनु।
मामा, भयो, भयो। मामा, आउनु एकैछिन। भयो, म खेलिदिन्छु।
खेल्नु आउनु छिटो, म झर्छु।
भयो, भयो।
खेल्नु, खेल्नु। अँ, म त नखेल्ने।
ल, म
दुईजना।
पुग्यो है।
यो विनितालाई उ भयो के?